पहिलो सिँढी के हो? श्रवणम, भगवानका गुणानुवादहरू सुन्ने। त्यसपछि के हो? कीर्तनम, सुनेर मात्रै पुग्दैन, गाउन पनि पर्छ। हरिहरि भनेको सुनेर मात्रै हुँदैन, हरिहरि भन्नु पनि पर्छ। हरिहरि हरिहरि भन्दै हिँड्नुपर्छ। श्रवण गरिसकेपछि के गर्ने? भगवानको कीर्तन गर्ने। त्यसपछि एकान्तमा बसेर स्मरण गर्ने, सम्झिने के त्यो भगवानको स्वरूप सम्झिने, भगवानको तस्बिर सम्झिने, भगवानको जुन कथामा व्याख्या भएको छ त्यसलाई आफ्नो हृदयमा लगेर धारण गर्ने, भगवानको दिव्य छविलाई धारण गर्नुपर्दछ। त्यसपछि पादसेवनम भनेको भगवानको पाउको सेवा गर्ने, भगवानको पाद सेवा, चरणको सेवा गर्ने। त्यसपछि अर्चनम भनेको भगवानको पूजा गर्ने, भगवानको सविधि तरिकाबाट पाद्य, अर्घ, आचमनीय सबै वस्तुबाट भगवानको एउटा मूर्ति अथवा शालिग्राम जे राखि।